हेलो एन्ड नमस्ते, म सन्देश लामिछाने। यतिखेर मेरो माझमा चाहिँ प्रिय व्यक्तिहरू हुनुहुन्छ, प्रियसी मेरो बुढी साली नानी र मेरो प्यारो भान्जा। आज चाहिँ मामाको पसलमा भनेर कहाँ कहाँ जान आएको?
म निर प्लाजामा पसल हेर्न आएको।
पहिलोचोटि आउँदैछ है।
अनि खोज्या खोजेँ भने कहाँ कहाँ हो कहाँ कहाँ भनेर पुरै सटर बन्द रहेछ। अनि बल्ल तल्ल मामाले सटर खोलेपछि पत्ता लगाएँ।
आज सटर बन्द रहेछ आज, किनकि शनिबार हेर्न सक्नुहुन्छ। यतापट्टिको माहौल हेर्नु त कस्तो छ सन्नाटा है, यतातिर हेर्न सक्नुहुन्छ। कान्छी तिमी कहाँ आएको?
हजुर, म भिनाजुको पसलमा।
भिनाजुको पसल आएको छन्, के के किन्ने हो आज? सपिङ गरेर आएको छन्। यो फेरि होलसेल मात्र भन्ने थाहा नि।
होइन, मामाले मजा ल्यायो भनेर मजै नलागिकन आएको घरबाट।
मान्जाले भान्जाले एउटा हँसाएको कुरो चाहिँ के त थाहा भनेर आज राम्रो सपिङ गर्दैछ। बुढी के किन्न आयो?
म त आफ्नै पसल हो, जे जे गरेँ नि भयो।
बेगर
ल ओके, सामान विशेष गरी चाहिँ मैले भन्नु खोजेको चाहिँ मलाई आज किनभने अनलाइनबाट चाहिँ देशका विभिन्न ठाउँबाट सामानहरू अर्डर गरिरहनु भएको छ होइन। अब हामी ढिलो नगरी आज बन्द रहेछ। मेरो भाइलाई पनि thank you बाबु, thank you, thank you. खोले बन्द थियो, आज हामीले चाहिँ खोलेर चाहिँ अब यहाँ सामानहरू यहाँ मिलाउँदै पनि छौँ। ठ्याक्क देख्न सक्नुहुन्छ निर प्लाजा है, सर्च गरेर पनि आउन सक्नुहुन्छ। र होइन पर्दैन बाबु, अलिकति तान्दै नि हुन्छ।
त्यो तान्दैन हुन्छ नि त।
अनि त्यसपछि चाहिँ यहाँनिर चाहिँ हामी भान्जाले कहिले चिनेर यहाँभित्र छिरिरहेको रहेछ नि। यहाँ छ, यो हाम्रो चाहिँ होइन, यहाँ चाहिँ आज सबै बन्द।
यो होला कि त्यो होला कि त्यो हेरेपछि यो रहेछ भने यता
कुन चाहिँ हो? कुन चाहिँ हो? यो हो नि। किन कुन भन्छ नि?
यही हो क्या तपाईँले नाटक गरेको भन्नु मान्छेको त एक्सप्रेसन
अब थाहा पाइसक्यो। अस्ति माइजूलाई पनि त्यसै गरी कान्छी खोल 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 कसो खोली त उसले होइन, उसले जाने थाहा नै होला फेरि। मैले चाबी नि खोल्दैछु होइन। अनि अर्को कुरा विशेष गरी चाहिँ के भन्न लाग्छु भने नि, ऊ त्यो सामान छ नि मैले बाहिर पठाउँदैछु। अहिले चाहिँ यहाँ भक्तपुरको एकजना पसलेले चाहिँ मलाई जसरी हुन्छ आजै पठाइदिनु पऱ्यो भन्नुभयो। अनि एकजना कसले छिटो है त, ए मै ढिलो रहेछ, कसले छिटो भनेर बसिरहेको छ।
उनीहरूले
जय शम्भो। ल शनिबार पनि भान्जा भान्जीलाई स्वागत गर्नु पाएको छु। ल ठिक छ,
सानो त्यो हेलमेट, यो चाबी नै यहीँ राखेको हो र मैले।
त्यो उसलाई पठाइहाल्नु पर्ने छ ब्याग, विशेष गरी चाहिँ ब्याग पठाउनु लाग्छु। र ब्याग र आज यहाँ रेन सेटहरू पनि आइसकेको छ होइन। यो पठाउनुको लागि चाहिँ मैले यहाँ एउटा सामानहरू हालेर यहाँ पठाउनु पर्ने छ। ए कान्छीले फुलेर आफू आफ्नो चोइस हुन्छ यहाँनिर होइन। स्पेसली यहाँनिर देख्न सक्नुहुन्छ होइन, यो सक्सहरू चाहिँ एकदम हाई क्वालिटीको, ओन्ली फर होलसेल है।
रूपालाई मन पऱ्यो ब्याग हो।
यहाँ देख्न सक्नुहुन्छ एकदम यो सबै ब्रान्डको सक्सहरू छ। तपाईँहरू कसै कसैलाई गिफ्ट दिन मन लाग्छ भने सिँगै ल गरी खाओस् भन्ने हुन्छ कहिले कहिले, यस्तो टाइपको पनि दिन मिल्छ। र पसलमा चाहिँ तपाईँहरूले चाहिँ यो टाइपको लिएर गइसकेपछि 10 दिनसम्म बनाउँदैन। अनि त्यसपछि अरू अरू आइटमहरू पनि छ, म बिस्तारै यहाँ देखाउँदै जान्छु।
मेरो ब्याग फेरि बेचमा राख्नु होला नि भिनाजु, मेरो ब्याग बेच्न राख्नु होला नि।
10 दिन अगाडि बनायो भने भुँडी व्यवस्था छ।
ए मेरै ब्याग भनेर उसले लगाइसकेको रहेछ। यहाँनिर जति पनि आइटमहरू देखिरहनु भएको छ, यहाँ बक्सरहरू यस्तो क्वालिटीको यहाँ बक्सरहरू पनि छ। मैले यही भिडियोको मार्फतमा चाहिँ देखाएँ। विशेष गरी भान्जा भान्जीहरू के किन्न आएछन्, यहाँ साली के किन्दैछ, के के किन्ने कान्छी,
सबै पसल किन्ने।
कस्तो लाग्यो, कस्तो लाग्यो मेरो भान्जा र
एकदम दामी,
सोचेँ भन्दा पनि राम्रो लाग्यो मामा मलाई त।
धेरै धेरै राम्रो धेरै
यता रिभ्यू दियो मेरो भान्जाले एकदम एक्साइटेड भएर मेरो
जे सोचेको थिएँ मैले भिडियोमा त्योभन्दा अलिक खतरै लाग्यो मलाई यहाँ आएपछि।
राम्रो लाग्यो।
है, अलि अर्कै देख्ने रहेछ है।
त्यही भएर सबैजना भिजिट गरिदिनु होला अनि साथ सहयोग गरिदिनु होला सबैजनाले। त्यही नै हो मलाई चाहिँ।
फेरि बिहान मलाई एकदम होइन, मामा यार तपाईँले यो खोलेदेखिबाट मलाई यति खुसी लाग्यो भनेर बिचरा जहिले पनि मलाई फोन हानेर अब हिट यसलाई बुस्ट गरे भन्छ मलाई, मलाई मोटिभेट गरेको, मलाई मोटिभेट गर्ने मान्छे सीमित मान्छेहरूमध्ये एउटा मेरो भान्जा पनि छन्, अरू व्यक्तिहरू पनि हुनुहुन्छ।
मलाई मन परेन, मैले
स्पेसली भान्जाले बिहानैदेखिबाट यहाँ आज दुई तिनजना सामानहरू छन् चाहिएको मामा, तपाईँको सामान लाने मान्छे छन् भान्जा पनि। र मेरो यहाँनिर ठ्याक्कै भान्जा नाम भनिदियो, रबिन ढकाल क्यामेरा पर्सन छ, म भान्जालाई पनि देखाउँछु।
रबिन ढकाल।
साइडमा
ल्याउ मेरो प्यारो भान्जा, मेरो एकदम शुभचिन्तक, मेरो प्यारो मान्छे हो भान्जा। Thank you यार, thank you. मेरो भान्जा पनि आएको छ। मामा पसल कस्तो लाग्यो?
एकदम मोबाइल लाग्यो।
बवाल छ? बुढी ठिक छ? कान्छी ठिक छ?
एकदम एकदम
ठिक छ, अब ल सामानहरू
कस्तो लाग्यो?
एकदम एकदम धेरै।
प्याक गरौँ, धेरै ठाउँमा सामान पठाउनु छ अरे।
यहाँ हेर्नु न कस्तो दामी देखियो हेर्नु।
ब्यागहरू ठिक छ? उसको खै खै ओके ओके। ब्यागहरू पनि छ। ब्यागहरू चाहिँ अब तपाईँहरूलाई चाहिएको यो ब्यागको छुट्टै बन्दैछ है फेरि। ब्यागको चाहिँ यस्तो छ, एकै ठाउँमा भएको कारण चाहिँ अहिले के भने मेरो म्यानेज गर्न अलिकति समस्या पनि परेको कारणले गर्दाखेरि अब ब्यागको छुट्टै क्याटेगोरी हुन्छ, कपडाहरूको छुट्टै हुन्छ, अनि यो सानो आइटमहरू छुट्टै हुन्छ। मैले भने नि अब यहाँनिर मोजाहरू, यो ठमेलका ट्रेकिङका मोजाहरू भन्छ यस्तो टाइपको क्या
देख्छु मैले हेर्छु।
होइन, यस्तो टाइपको मोजाहरूदेखि लिएर यहाँ सबै छ। अनि अरू अरू क्वालिटीका सामानहरू पनि आउँछ। तपाईँहरूलाई के के चाहिएको छ टक्क सम्पर्क गर्नु होला। यो सामान चाहिएको छ भन्नु होला, त्यो सामान पनि आउँछ। लेडिज जेन्ट्स सबै कोही
ए यस्तोमा जेन्ट्स थियो, अहिले लेडिज पनि आयो हो यो ब्याग।
केटीलाई हेर्नुहोस्, मन परेर छटपटिरहेको छ। ओके, फाइनली म चाहिँ पूजा गरेर अब भगवान्, मेरो भगवान्को आशीर्वाद, मेरो माता पिता, मेरो हजुरआमा, मेरो सम्पूर्ण भगवान्हरूलाई आशीर्वाद लिँदै, हजुरहरूको आशीर्वाद लिँदै, यो पसल मेरो होइन तपाईँहरूको हो भन्दै भिडियोबाट म सन्देश लामिछाने बिदा हुन्छु।
त्यो सबै कुरा हालेर पकाउनु न, तेरो र मेरो ब्याग हाल त्यतिखेर।
टाटा बाई बाई गरिदेऊ।
Bye bye.
Hello, bye bye.